हिजो त्यति गयो यहाँ। आज नि यतातिर जाने रे बिहान।
हिजो मल्ल
यहाँ सँगै जाने मल्ल आएको।
ए मल्ल होइन मल्ल
6 बजी हिँड्यो बिहान। बिहान 6 बजी हिँड्यो।
किन?
काठमाडौँ जाने रे।
हाँ?
काठमाडौँ जाने रे कि।
धेरै धेरै धन्यवाद। म सानो चाहिँ सम्मानमा म जोडिँदैछु। पोखरा महानगरपालिका वार्ड नम्बर 16।
ल।
ल, यो घरको फेरि अर्को भिडियो आयो है त। यो आइबिम स्ट्रक्चर, फलाम स्ट्रक्चरबाट घर बनाउने कोही हुनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला है, त्यस काम दिन्छ, इन्फर्मेटिभ भिडियो छ। यो यसको मैले पहिला यो घडेरी खार्दाखेरि तिहार अगाडि हालेको थिएँ एउटा भिडियो होइन। अनि त्यतिखेर मैले भनेको थिएँ तपाईँहरू मलाई फलो गरिराख्नु होला यदि घरको कम्प्लिट भिडियो हेर्न चाहनुहुन्छ भने भनेको थिएँ, स्टेप बाई स्टेप ल्याउँछु भनेको थिएँ। अहिले मैले यो डिपिसी लेभलको स्टेप ल्याएको होइन त। यो चाहिँ हाम्रो अहिले यो टाइबिमको लागि हो। योभन्दा मुनि वाल, हाम्रो यसको मुनि चाहिँ 4 फुट मुनि हाम्रो हात्ती पाइले लगाएर गरेको छौँ र यसलाई चाहिँ सिङ्गल टाइबिम हालेर बनाउँदैछौँ। अनि मुनिबाट मतलब यो फलामलाई चाहिँ कुनै पनि एङ्गलबाट माटोले भेटाउनु हुँदैन। यो फलामलाई कुनै पनि ठाउँबाट माटोले भेटाउनु हुँदैन। अब यसमा चाहिँ हामीले यो मुनिबाट हात्ती पाइले लाएर त्यसमाथि वाल, वालमाथि अब फेरि यसलाई टाइबिम, अब टाइबिम फेरि पछि फेरि हामीले यसबाट वाल लाउने हुन्छ। वाल लाउँदाखेरि पनि यो आइबिमलाई सबै पुरै वालले कभर गर्ने हो। अनि यसको चाहिँ यहाँ यस्तो चाहिँ वाल लाएर चाहिँ सबै मजाले। अनि यहाँ चाहिँ अब टाइबिमको चुरी बाँध्दै हुनुहुन्छ। अनि यहाँ भाइले माथि वेल्डिङ हान्दैछ। अनि यो आइबिमको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अन्तिम यही माथि एउटा ढलान मात्रै हो होइन। अलिक माथि 2-3 ढलान जाने भन्दा चाहिँ हुँदा चाहिँ यो भर्सक चाहिँ वेल्डिङ भन्दा पनि नट बल्टु सिस्टम गरेको राम्रो, नट बल्टु सिस्टम गर्नुपर्छ त्योभन्दा माथि चाहिँ होइन। अहिले त यो एक ढलान मात्रै भएको भएर यो हामीले वेल्डिङै गऱ्यौँ। यो चाहिँ 6 इन्ची आइबिमको हो। अनि यो माथि पनि 6 इन्ची आइबिमै हो। यो चाहिँ हाम्रो ढलानको लागि बिम भनौँ न, बिम। अनि यसको माथि 3.5 को पाइप बस्छ। 3.5 को पाइपमाथि फेरि डेक्रा सिट, डेक्रा होइन डेकिङ सिट, डेकिङ सिटपछि 10 mm रडको जाली बुनेर 4 इन्चीको ढलान हुन्छ। अनि यो चाहिँ हाम्रो 1 2 3, 3 बेडरुम, यो चाहिँ किचन, त्यो चाहिँ हल रुम, अनि टोइलेट चाहिँ यहाँ छ। अनि हाम्रो यो माथि वालले चाहिँ धेरै समय खाइदियो, लगभग 10 दिन जति। फेरि अनि त्यहाँबाट मुनिबाट उम्रियो, पानी उम्रियो, पानी यो माथि पहाडको पानी उम्रेर तल आएर फेरि त्यसले पनि समस्या बनायो। त्यो भएर थोरै ढिलो भयो यो काम। हुनु त हामीले यो तिहारभन्दा अलिक 10 दिन अगाडिदेखि सुरु गरेको काम हो। अब आज यति भयो। अब लगभग वाल लाउनु त धेरै दिन लाग्दैन। यो टाइबिम भोलि ढलान हुन्छ। टाइबिम भोलि ढलान भइसकेपछि वाल त 4-5 दिनमा सकिहाल्छ। 4-5 दिन वाल सकेपछि यो ढलान एक दिन, त्यस पछाडि त अब प्लास्टर र फिनिसिङ काम बाँकी रहन्छ। र तपाईँहरूले पनि यस्तो खालको आइरन स्ट्रक्चरको घरहरू बनाउँदै हुनुहुन्छ भने अर्को कङ्क्रिटको जस्तै सेम प्रोसेस हुन्छ होइन, कङ्क्रिटकै जस्तो सेम प्रोसेस हो यसको। अनि योभन्दा माथि 2-3 तला लाने भएको भए चाहिँ हामी यसलाई डबल टाइबिमै गर्थ्यौँ होइन। यो अब उहाँ हाम्रो घरबेटीसँग हाम्रो एग्रिमेन्ट के छ भन्दा यो माथिभन्दा माथि नथप्ने, यति नै गर्ने भन्ने भएको हिसाबले चाहिँ यसलाई हामीले सिङ्गल टाइबिममा राखेको छौँ। हुन त मैले अस्ति झापामा सिङ्गल टाइबिममै मान्छेहरूले 2.5 तला घरहरू बनाएको देखेको थिएँ। त्यो पनि इन्जिनियरले लिएको काम है, फेरि इन्जिनियरले ठेक्का लिएको काममा 2.5 तले घर चाहिँ सिङ्गल टाइबिममा उठाइरहेको थियो, 12 इन्चीको पिल्लर लगाएर। अझ मैले त्यहाँनिर झापाबाट बनाएको छु, योभन्दा अघिल्लो भिडियोमा छ, त्यसमा मैले चाहिँ तपाईँको 2.5 तलाको लागि भनेर 14 इन्चीको पिल्लर राखिदिएको छु मैले चाहिँ। अनि यो घरमा चाहिँ त्यस्तो खासै केही डिजाइन छैन, माथि रुफिङहरू केही छैन, यो सिम्पल साधारण आरसिसी टाइपको घर हो है। अब माथि 4 इन्चीको ढलाइ हुन्छ, तलबाट 3टा रुम सिम्पल्ली होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो एउटा टोइलेट अनि इन्ट्रान्स चाहिँ यहाँबाट हुन्छ। अनि यो घरको लागत कति भन्ने खालको तपाईँहरूलाई उयो लाग्यो भने यो घर चाहिँ हामीले 20 लाखमा बनाएको है। 20 लाखमा यो ट्याक्कै यो तपाईँको कङ्क्रिटकै घर जस्तै नै हुन्छ कि, किनभने अब यो यिनीहरूलाई चाहिँ सबै वालले प्याकअप गर्नुपर्छ। यो फलाम चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो, फलामलाई चाहिँ माटोले छुनु हुँदैन। अनि यो जमिनको लेभलको त त्यही भयो कुरो भइगयो। अनि हाम्रो यो माथि वेल्डिङ चाहिँ अहिले हामीले यस्तरी यो एङ्गलमा राख्ने गरेको छौँ होइन। यसलाई यो एङ्गलले अब अर्को त्यो जुन ठाडो छ त्यो ठाडोमा पनि फेरि एङ्गल लाएर एङ्गलबाट पनि भित्र पनि वेल्डिङ छ, बाहिरबाट पनि फुल वेल्डिङ हुन्छ। अनि यो टाई बिम चाहिँ totally pole to pole, pole to pole, pole to pole same कङ्क्रिटको system हो। कङ्क्रिट हाउस भनौँ न, अब कङ्क्रिटको घर भने बिल्डिङ घर, भन्छ के भन्छ नि, हो त्यस्तै। ल पोल टु पोल सबै यो चाहिँ 12को रड, अनि चुरी चाहिँ 7को रड, अनि माथि ढलानको लागि चाहिँ हामी यो डेकिङ सिट भएको हिसाबले चाहिँ हामी 10को हाल्छौँ। ल यस्तै यस्तै खालको घरहरू बनाउने इच्छुकमा हुनुहुन्छ भने मलाई फलो गर्नुहोला है, अनि इनबक्स गर्नुहोला। इनबक्स मार्फत हामी कन्ट्याक्ट हुन्छौँ। र अरू त्यस्तै केही सोध्नु जानकारी लिनु पनि चाहनुहुन्छ भने पनि मलाई इनबक्स गर्नुहोला, म गरिदिन्छु है त।
हाम्रो श्री झाँक्री परिवार तिनवटा बाबा आमा आसबिर गुरुङ, गुनश्री, कोपिराज, पूर्ण गुरुङ, अरू आमा नाम विश्वरी गुरुङ तर्फबाट आछे कोष हाम्रो मन्दिर आछे कोषलाई 15,000 हस्तान्तरण गर्दैछु डम्बर बहादुर भाइलाई। ल
ल, धेरै धेरै धन्यवाद दाई। यो हाम्रो श्री झाँक्री परिवारको तर्फबाट बाजेहरू, अग्रजहरू, पितृहरू सबैलाई चाहिँ हामी समर्पण गर्दै हाम्रो सिल्दो नाल्दो खेमाधी क्रोम्चेको चाहिँ कुल पितृधिको लागि 15,000 अक्षय कोषको लागि प्रदान गर्नुभएकोमा दुर्गा दाई लगायत सम्पूर्ण हाम्रो श्री झाँक्री परिवारको अहिलेको दाजुभाइ क्लबलाई धेरै धेरै धन्यवाद सहित म कोषाध्यक्ष डम्बरबहादुर गुरुङलाई 15,000 रुपियाँ दिनुभयो, हस्तान्तरण गर्नुभएको छ, त्यसलाई दाइहरूलाई धेरै धेरै धन्यवाद। ल,
हाम्रो श्री झाँक्री परिवार तिनवटा बाबा आमा आसबिर गुरुङ, गुनश्री, कोपिराज, आमा पूर्ण गुरुङ, अरू आमा नाम विश्वरी गुरुङ तर्फबाट आछे कोष हाम्रो मन्दिर आछे कोषलाई 15,000 हस्तान्तरण गर्दैछु डम्बर बहादुर भाइलाई। ल
ल, धेरै धेरै धन्यवाद दाई। यो हाम्रो श्री झाँक्री परिवारको तर्फबाट बाजेहरू, अग्रजहरू, पितृहरू सबैलाई चाहिँ हामी समर्पण गर्दै हाम्रो सिल्दो नाल्दो खेमाधी क्रोम्चेको चाहिँ कुल पितृधिको लागि 15,000 अक्षय कोषको लागि प्रदान गर्नुभएकोमा दुर्गा दाई लगायत सम्पूर्ण हाम्रो श्री झाँक्री परिवारको अहिलेको दाजुभाइ क्लबलाई धेरै धेरै धन्यवाद सहित म कोषाध्यक्ष डम्बरबहादुर गुरुङलाई 15,000 रुपियाँ दिनुभयो, हस्तान्तरण गर्नुभएको छ, त्यसलाई दाइहरूलाई धेरै धेरै धन्यवाद। ल।
बनाइदिनु भएकोमा चिउले पाल्जो तमु समाजका अध्यक्ष शमशेर क्याप्टेन शमशेर तमुज्यू अनि उहाँको सम्पूर्ण कार्य समितिज्यूहरू अनि सबै यहाँ पाल्नुभएका सबै तमुधीका खम्बा समाजका अध्यक्षज्यूहरू अनि सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी तथा आजको यस हजुरहरूले सहज रूपमा हामीलाई आफ्नो काम सम्पन्न भएको पदाधिकारीज्यूहरू साथै सम्पूर्ण सदस्यज्यूहरू म निर्वाचन गरिदिनु भयो, यसको लागि निर्वाचन मण्डललाई धेरै धेरै धन्यवाद अनि कृतज्ञता व्यक्त गर्दछु। उहाँहरूलाई धेरै सङ्कट भयो।
समाजका साहबहरूले आजको यस कार्यक्रमका प्रमुख अतिथि अतिथिज्यूहरूलाई चाहिँ सलामी दिएर बिदा हुनुभएको छ। साहबहरूप्रति म हार्दिक हाम्रो दोस्रो पालाको 15औँ नम्बरमा रहेको लमजुङ तमु समाजको बाबाआमाहरू अत्यन्तै लामो लाइनका साथ उहाँहरू यो र्यालीमा सहभागी हुनुभएको छ। लमजुङ तमु समाजका अध्यक्षज्यू, सम्पूर्ण र्यालीमा सहभागी सदस्यज्यूहरूको हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सक्रिय उपस्थितिले तमु ल्होसार महोत्सव 2082 भव्य रूपमा सफल हुनेमा हामी विश्वास लिएका छौँ।